मध्य पूर्वमा श्रमिक उत्पादन गर्ने मेसिन स्थापित गरेको छ। म धेरै चर्चा गर्न चाहदिनँ र संक्षेपमा अहिलेको शासकीय संरचनाको मूल्याङ्कन यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अहिले वर्तमान शासकहरू साम्राज्यवादी, पुँजीपति र विस्तारवादीका दलालहरू हुन् र साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका कलोवादी पनि हुन्। शासकीय क्षमता राज्य राजनीतिक आदेशले चल्छ भन्ने बुझ्न नसक्ने श्रेणीविहीनहरू आज मुलुकको शासनाधिकार छन्। त्यसको परिणाम आजको विद्यमान अवस्था हो। त्यस कारणले निवेदन गर्न चाहन्छु, हामी साम्राज्यवादी, विस्तारवादी, पुँजीपति, यसका दलाल र यसको कलोवादी होइनौँ। हामी टपरीवादी पनि होइनौँ, टोलीवादी पनि होइनौँ, कलोवादी पनि होइनौँ, मनोरोगी पनि होइनौँ। यस सबैको हरकत, आचरण, विचार र स्वभावको हामी विरुद्धमा हामीलाई स्थापित गर्न चाहन्छौँ। आज स्थापित भएको लोकतन्त्र, परिभाषित गरिएको लोकतन्त्र, परिभाषित गरिएको प्रजातन्त्र, परिभाषित गरिएको नागरिक तन्त्र यो होइन। यसलाई हामीले परिभाषित गरेका छौँ। यो दुर्जन प्रजातन्त्र हो। नेपाल र नेपालीका विरुद्धमा हरकत गर्ने, स्वभाव देखाउने, आचरण प्रदर्शन गर्ने शासन व्यवस्था हो। त्यस कारणले हामीले भन्यौँ यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र मुलुकमा 2046 सालपछि स्थापना भएको। म भन्न चाहन्छु, यो आयातित लोकतन्त्र हो। त्यस कारणले भारतको नोइडा र मध्य प्रदेशमा बसेर कपालमा जेल लगाएर रोल्पा, लुकुम र बोजाङ बाजुराका मान्छेलाई के अरे सामन्त देख्ने अपराध तन्त्रका मतियार र कलोवादीहरूले धनयुद्धका नाममा, गणतन्त्रका नाममा धनयुद्धको यात्रा प्रारम्भ गरेका थिए। यसै कारणले नेपाली जनताको गर्दन रेटेर, नेपाली जनतालाई विस्थापित गराएर, नेपाली जनतालाई समाप्त गरेर, नेपाली जनताको स्वाभिमान, स्वतन्त्र र स्वाधीनतालाई नष्ट गरेर विदेशमा बसेर नेपाली विरुद्ध हरकत गरेका कारण हामीले यो शासन पद्धतिलाई आतंकवादी गणतन्त्रका रूपमा परिभाषित गरेका छौँ। त्यस कारणले अहिले हामी दुर्जन प्रजातन्त्रको पृष्ठभूमिमा, दुर्जन प्रजातन्त्रको अभ्यासमा र आयातित लोकतन्त्रको अभ्यासमा र धनयुद्धको कलोवादी गणतन्त्रमा हामी आज शासित हुन बाध्य भएका छौँ। निवेदन गर्न चाहन्छु, हामी यी सबै साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिको कलोवादी शासन प्रणालीका विरुद्धमा छौँ र हामी त्यसको सम्मान गर्दछौँ कि इतिहासको हिन्द्र र इन्द्र सभ्यताको सम्मानका निमित्त, सत्यवती तपोवन मुक्ति सोपान र मुलुकका निमित्त एलम्बरको गौरवलाई, मानदेवको प्रारम्भीलाई, अंशुवर्माको राज्य कलालाई, नानन्यदेवको विधि कलालाई, नागराजको थितिलाई, मलैबमको स्थितिलाई, प्रताप मल्लको मौलिकतालाई, महेन्द्र मल्लको जनप्रेमलाई, रामशाहको न्याय व्यवस्थालाई, जयस्थिति मल्लको प्रबन्धलाई, पृथ्वीनारायण शाहको नेपाल एकतालाई, जङ्गबहादुरको व्यवस्थापनलाई, चन्द्र शमशेरको न्यायलाई, श्री 5 महेन्द्रको विकासलाई र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको धैर्यतालाई हामी सम्मान गर्न चाहन्छौँ। हामी पेट पाल्नका लागि, म र डाक्टर प्रेमसिंह बस्नेत पेट पाल्नका लागि आएका होइनौँ। पेट पाल्नका लागि राजनीति गर्छौँ भनेर भनेका पनि होइनौँ। घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त, राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको फैसला, नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ। माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ।
त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु। त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। कलोवादी पेटलाई ठेकेदारले दिएको रासन भत्ताबाट जीवन गुजारा गर्न पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु। इतिहासमा कोशी, गण्डकी र टनकपुर बेच्न पनि आएका होइनौँ। विद्यार्थी चिनिया काजीको हत्या गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु। नागरिकता सच्याएर पदस्थापनमा बसेर चेलीहरूलाई चाहिँ दुर्व्यवहार गर्न र शोषण गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु। हामीले बुझेका छौँ र जानेका छौँ, राजनीतिक भनेको सेवा हो। राजनीतिक भनेको सेवा हो र नेपाली जनतालाई ऋणमा धितो राखेर भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट आउने ठेकेदार मार्फत पैसा खान राजनीति गरेका होइनौँ। हामी गर्दैनौँ। हामी विदेशीको दलाल बनेर नागरिकता दिएर मुलुकमा कलोवादीको हैसियतबाट राजनीति गर्न आएका होइनौँ। निवेदन गर्न चाहन्छु। हामीले भनेका छौँ, हामी भन्छौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, लम्बसारवादी, आत्मसमर्पणवादी, कण्ठमुल्लावादी र रसमुल्लावादी पनि होइनौँ। हामी लुटतन्त्र, ठगतन्त्र, अपराधतन्त्रका मतियार र दलाल होइनौँ। त्यसका विरुद्धमा छौँ। निषेध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी राजपुँजीवादी, मैमत्तावादी र मवादका विरुद्धमा छौँ। निवेदन गर्न चाहन्छु। त्यसैले हामीले आजको यस सभाबाट घोषणा गर्न चाहन्छु, हामी अगाडि बढ्छौँ, बाटो छोड भन्ने, बाटो छोड, हामी अगाडि बढ्छौँ भन्ने अवधारणा, दृष्टिकोण, नारा अगाडि ल्याएका छौँ। यदि कसैले एक्का रहोस्, हामी इतिहासको निर्माण गर्न, इतिहासको मौलिकताको रक्षा गर्न, नेपाल र नेपालीलाई गौरवान्वित बनाएर विश्व साम्राज्यमा इतिहासको त्यो स्वर्णिम युगमा लक्ष्मीकालीन अवस्थाको हैसियत सरह विश्व जगतमा नेपाललाई स्थापित गर्न चाहन्छ। त्यसको परिणाम आज हामी यहाँ उपस्थित भएका हौँ। हामी त्यो होइनौँ, हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ। एक्का रहोस्, हामी कलोवादी पनि होइनौँ। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपाल र नेपालीको स्वाधीनता र नेपाल र नेपालीको स्वतन्त्रताका निमित्त आज हामीले यो फोरम प्रयोग गरेका हौँ। निवेदन गर्न चाहन्छु। हामी कसैको मसिया र ठेकेदार होइनौँ। कसैका नाममा, जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, संस्कृतिका नाममा, संस्कारका नाममा, प्रथाका नाममा, परम्पराका नाममा कसैलाई ठगी खान दिँदैनौँ, हामी होइनौँ। निवेदन गर्न चाहन्छु। र यसकारण हामीले आज त्यो शासक खोजेका छौँ, हामीले त्यो शासकको खोजेका छौँ। त्यो शासक शाह वंशको इतिहासको जो उत्तराधिकारी छ, त्यो उत्तराधिकारीले यो मुलुकको राज्य गर्नुपर्दछ। शासन गर्न हामी नेपालीहरू सक्षम छौँ भन्ने मेरो आजको निवेदन गराएँ।